नमस्कार दर्शकवृन्द, भुन्टी एपिसोड 313 को रिभ्यू एपिसोडमा भने यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भुन्टी एपिसोडमा भने भुन्टीले अन्ततः त्यो घर परिवारलाई छोडेर आफ्ना बुढा बुवा आमा कहाँ गाउँमा गएर सबै दुःख र कहानी पोखिसकेकी छिन्। अब त्यो भुन्टीको असल व्यवहार र त्यो दया र मायाप्रति भूपेन्द्रले पक्कै पनि करुणा देखाउलान्, अर्थात् सहानुभाव देखाएर श्रीमतीको रूपमा पुनः घरमा भित्र्याउलान् त दर्शकवृन्द, आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकवृन्द, लामो समयसम्म भूपेन्द्र र भुन्टीको सम्बन्धमाथि खटपट निम्तिएको थियो। त्यही खटपटकै कारणले गर्दा भुन्टीलाई भने जुन तरिकाले हेरेका थिए भूपेन्द्रले, आज त्यसको दुष्परिणाम भने उनले अप्रत्यक्ष रूपमा भोगिरहेका छन्। यहाँ कि भुन्टीको त्यो सद्भाव र त्यो माया र व्यवहारलाई बुझ्न नसक्दै गर्दा आज जेनीका बुवा आमाले अर्थात् बुवा सबैजना लागेर जुन रूपमा भूपेन्द्रमाथिको प्रहार गरे र त्यो प्रहारले भूपेन्द्रलाई पुनः चेतना दिलाए पनि तर भूपेन्द्र चेतेका छैनन्, किनकि जेनी भने पुनः प्रवेश गरिसकेकी छिन्। यी सबै दृश्यहरू एउटा काल्पनिक रूपमा मात्र कैद गरिएका हुन्। यिनले एउटा हामीलाई क्षणिक रोमाञ्चक प्रदान गरे तापनि, मनोरञ्जन प्रदान गरे तापनि महत्त्वपूर्ण सूचना चाहिँ हाम्रो जिन्दगीका लागि उपयोग हुन सक्दछ। किनकि यहाँ कथामा देखाए अनुसार जहाँ कि भुन्टीको त्यो व्यवहारलाई इङ्गित गरिएको छ, जहाँ कि भुन्टी आफ्नो एउटा बुहारीको रूपमा कसैको घरमा परिसकेकी हुन्छन्, तर उनले आफ्नो जुन भूमिका हुन्छ त्यो सबै भूमिका निभाउँदै गर्दा पनि त्यो घर परिवारले बुझ्न सकेन र बुझ्न नसक्दै गर्दा आज उनले त्यो दुखी जीवन बिताउनु परिरहेको छ। एकातर्फ भने उनलाई मन पराउने भद्र छटपटाइरहेका छन् भने अर्कोतर्फ भने उनी आफ्नो श्रीमानविहीन भएर मनमा सबै दुःखहरू खुम्च्याएर बाँच्न पर्ने बाध्यात्मक परिस्थिति बनेको छ। भुन्टीको यो दृश्य भने उनले एउटा समुद्रको छेउमा गएको देखिन्छ, जहाँ कि उनकी पूर्व शिक्षिका अर्थात् गुरु आमाले भुन्टीका सबै क्रियाकलापबारे सपनामा देखेको हामी पाउन सक्छौँ। किनकि एउटा समुद्रको छेउमा ठुलो होटेल छ र जुन होटेलमा भने भुन्टीकी पूर्व शिक्षिका अर्थात् गुरुआमा सुतिरहेकी हुन्छन् र उनले त्यो दृश्य देख्छिन् जहाँ भुन्टी आएर अर्थात् ती सबै दुःख र कहानी बताइसके पश्चात भने त्यो घरको रेलिङबाट हाम फाल्न लागेको दृश्यसँगै भुन्टी भन्दै उनी चिच्याएर जुरुक्क उठ्छिन् र यी सबै कुराले भुन्टीका दुःख र मर्महरूलाई कसरी बुझिरहेका छन् भन्ने कुरामा हामी सजिलै थाहा पाउन सक्छौँ। भुन्टी यस्ती नारी थिइन् दर्शकवृन्द, जसले सधैँ आफ्नो श्रीमानको भलाइ मात्र गरिन् र उनले आफ्ना लागि जिन्दगीमा कमै मात्र सेवा गरे पनि आफ्नो श्रीमान र घर परिवारका लागि जहिले पनि अग्रपन्थीमा रहेर काम गरिन्। यी सबै दुःख र सुख भोगिरहेकी भुन्टी अन्तत त्यो घरबाट टाढा हुँदै गर्दा उनका दाइ टोकले भने खोज्न गएका हुन्छन् र खोज्न जाँदै गर्दा भने त्यहाँ घरमा नदेखिसके पश्चात भने भुवनलाई ल्याएर उनी भुन्टीको खोजी कार्यका लागि तीव्र रूपमा लागि परेका छन्, तर भने भेट्दैनन् दर्शकवृन्द। एकातर्फ यिनीहरू खोज्न लागि पर्दै गर्दा अर्कोतर्फ भने जेनी पनि भुन्टीकै खोजीमा छिन्, किनकि भुन्टीलाई उनीहरूले भेटाउन नसकोस् र यति भेटाइ नसके पश्चात भने भूपेन्द्रले आफूलाई सजिलै स्वीकार गर्नेछन् भन्ने कुरा जेनीलाई लागेको छ। भुन्टीले त्यो राम्रो काम गर्दै गर्दा र जुन राम्रो कामको प्रशंसा पाउँदै गर्दा श्रेयालाई भने दुःखी महसुस हुन्थ्यो, अर्थात् दुःख आइपर्थ्यो र त्यस कारणले पनि श्रेया जहिले पनि भूपेन्द्र र भुन्टीको विपक्षमा उत्रिन्। यहाँ कि भूपेन्द्रको न त सुख देख्न सकिन्, न त दुःख देख्न सकिन् र न त त्यो भूमिकाको त्यो सबै क्रियाकलापबाट प्रेरित भएर उनले भुन्टी मात्र प्रहार गरिन् र जुन आज प्रत्यक्ष रूपमा श्रेयाको व्यवहार सबै उनका श्रीमान भुवनले पत्ता लगाइसकेका छन्। भुन्टीको खोजी कार्य तीव्र रूपमा भइरहेको छ, किनकि भुवनले जहिले पनि भुन्टीका लागि समर्थन गरेर भुन्टीलाई जहिले पनि न्याय प्रदान गरे। एउटा घर परिवारमा असल र जिम्मेवारीपूर्वक मान्छे बन्नका लागि कतिसम्मको धैर्यता र सहनशीलता हुनुपर्दछ र सबैलाई सम्मान गर्न सक्ने क्षमता हुनुपर्दछ भन्ने कुरा भुवनको कथाबाट पनि हामीले सजिलै पाउन सक्छौँ।
भूपेन्द्र बल्ल तल्ल तग्रिँदैछन्, किनकि त्यही तग्रीकै अवस्थालाई मौका छोपेर जेनीले आज भुन्टीमाथि पुनः खेल खेलिन् र जुन खेल भने भुन्टीले जित्नु पर्दछ र त्यो खेलमा भने जेनी र छिट्याको हार भएर भुन्टीले भूपेन्द्रसँगको पुनर्जीवन जोड्न पाउनु पर्दछ। किनकि एकातर्फ भने भद्रले औधी मन पराएकी भुन्टी कहिले पनि भद्रको हुन सक्दैनन्, किनकि उनी नैतिक रूपमा कसैको श्रीमती भइसकेकी छिन्, अर्थात् कसैको सिन्दुर पहिरिरहेकी छिन्, त्यसकारणले उनी भद्रको श्रीमती हुन सक्दैनन्। यता गाउँमा भने उनकी आमा सुतिरहेकी हुन्छन् र सपनामा यी सबै विविध घटनाहरू देखिरहेकी हुन्छन् र जुन घटनासँगै भुन्टी घरमै आएर बिलौना गरेको, रोइरहेको र जिन्दगीमा कहिले पनि सुखका दिन ल्याउन नसकेको र जहिले पनि दुःख थपेको र जुन दुःखले बुवा आमालाई एक त बुढो र झन बुढो बनाएको भन्दै रोइकराई गरेको र जिन्दगीबाटै बिदा लिन्छु भन्दै जबरजस्ती हाम फालेको सपना देख्छिन् र उनकी ती छिमेकीले बचाउन खोज्दै गर्दा अर्थात् भुन्टीलाई समात्न खोज्दै गर्दा पनि भुन्टी जबरजस्ती गएर हाम फालेको त्यो दृश्य सपनामा देख्छिन् र त्यो सपनासँगै उनी बिउजिएर भुन्टी भन्दै उनी चिच्याएर उठ्छिन् र जुन उठिसके पश्चात भने भुन्टीलाई यता न उता हेर्दै उनी भुन्टीलाई चिहाइरहेकी हुन्छन्। दर्शकबिन, आजको रिभ्यू एपिसोडको मुख्य सार के हो भने भुन्टीका दुःख र सुखले कहिले पनि न्याय पाएनन् र जस कारणले पनि उनी न त त्यो घरमा सुख सहेल गरेर बस्न सक्दैछिन् न त अर्कै विवाह नै गर्न सक्छिन् भन्ने कुरा हुन्छ दर्शकबिन। र हाम्रो मुख्य आशय के रहेको छ भने पक्कै पनि भुन्टीले अब चाहेको केटासँग विवाह गरेर नयाँ जीवनको सुरुवात गर्नुपर्दछ, किनकि कहिले पनि ती दुःख र पीडाहरू बुझिएन र ती गरेका धैर्य र ती महान कामहरूलाई नबुझेर भूपेन्द्रले भुन्टीलाई हेला गरिरहे, त्यस कारणले पनि उनी जायज छैनन्। त्यस कुराले आज भुन्टीलाई ठुलो दुःख र पीडा पैदा गर्यो र जुन पैदा र पीडा मेट्नलाई भुन्टीले अर्को विवाह गर्नु पर्दछ। आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्त धन्यवाद, नमस्कार।